अहिलेको बेला भनेकै इन्फर्मेसनको बेला हो, संचारको बेला हो र बेला हो। र अहिले अझ आर्टिफिसियल इन्टेलिजेन्स त अझ यो यसको चाहिँ प्रयोगहरू हामीले गर्न थालेका छौँ, गर्न सक्यौँ भनेदेखिलाई नेपाल धेरै अगाडि बढ्ने कुरा मैले बुझेको छु। त्यसैले चाहिँ नि अहिले पूर्ववक्ता डाक्टर सुरेशजीले भन्दाखेरि सुन्दाखेरि हामी धेरै कुराहरू गर्न सक्छौँ आर्टिफिसियल इन्टेलिजेन्सको आधारमा। त्यसै कारण चाहिँ नि अहिले यो प्रविधि यहाँ पुगिसकेको छ कि चाहिँ नि कृत्रिम चाहिँ नि यो बौद्धिकता इन्टेलिजेन्स पनि आइसक्यो, अब के गर्नु छ। त्यसकारण चाहिँ नि अहिलेको बेला यसको सदुपयोग हामीले गर्न सक्यौँ, नेपालले गर्न सक्यो, हाम्रो पार्टीले गर्न सक्यो, हाम्रो देशले गर्न सक्यो भनेदेखिलाई हामी धेरै ठुलो उपलब्धि गर्न सक्छौँ भोलिका दिनमा पनि। त्यसैले यो कृत्रिम बुद्धिमत्ता भनेको आर्टिफिसियल इन्टेलिजेन्स अब केवल भविष्यको सपना होइन, यो अहिलेको आवश्यकता पनि हो। हामीले यसको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, रोजगारी तथा सार्वजनिक सेवा प्रवाहमा पनि जिम्मेदार र प्रभावकारी रूपमा आवश्यक छ। सूचना प्रविधिले जनतालाई छिटो, सजिलो र पारदर्शी ढङ्गले सेवा दिन उल्लेखनीय भूमिका खेलिरहेको छ। घर घरमा इन्टरनेट पहुँच, मोबाइल ब्याङ्किङ, अनलाइन फराम, डिजिटल स्वास्थ्य सेवा तथा डिजिटल शिक्षा, यी सबै प्रविधि मैत्री योजनाहरूले जनताको जीवनशैली, यी सबै प्रविधि मैत्री योजनाहरूले जनताको जीवनशैली सरल, समावेशी र सम्मानजनक बनाउँदै आएको छ।